निकाल्न मिलेन।
हजुर।
हामीले चाहिँ रसी ल्याउँ, 100 मिटर जति रसी किनेर ल्याइसक्यौँ। ल्याइसकेपछि उहाँहरूलाई चाहिँ बाँधेर प्लास्टिकमा बेरेर बाँधेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले ठाउँ स्टेप बाई स्टेप लग्दै चाहिँ गाडीमा राखिसकेपछि यहाँ चाहिँ हरे राम भन्दा नै बाहेक अरू कुनै हामीसँग विकल्प भएन।
विकल्प थिएन।
भौगोलिक अवस्था कारणले र कुनै जीवित व्यक्तिले चाहिँ देख्न सकिएन त्यहाँ। साह्रै दर्दनाक घटना घट्यो।
यहीँबाट तपाईँहरू उद्धार गर्ने बेला बिहान राति आइपुग्नु भयो।
हजुर, हामी राति 1 बजे ठिकै यहाँ आइपुगेका थियौँ।
बिहान कति बजी उद्धार भयो?
बिहान त हामीले चाहिँ 5 बजे चाहिँ जिल्ला प्रहरी कार्यालय होइन, हामी स्पोटमा, हामी वहीँ स्पोटमा गयौँ।
यहीँबाट देख्नुभयो कि उहीँ तल पुग्नु पर्यो? तल पुग्नुभयो।
हजुर, हामी वहीँ स्पोटमा पुगिसकेपछि
शवहरू कस्तो अवस्थामा थिए सर? भन्नाले च्यापिएको अवस्थामा, कोही एउटा माथि अलिक तल तल त्यस्तो खालको थियो कि एकै ठाउँ नजिक नजिक थिए कि शवहरू?
बाटो हुँदै चाहिँ हामीले उता पर, हजुर गाडी चाहिँ पर, हजुर त्यहाँ डाँडा खर्क भन्ने ठाउँ छ, त्यहाँ गाडी लिएर त्यहाँमा चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्ने।
उतापट्टिबाट पर लगियो। ए दुर्घटनाको कारण के हुनसक्छ सर? जस्तै कुहिरो भन्ने पनि छ होइन, कुहिरो लागेर ड्राइभर देखेन भन्ने पनि छ। बाँचेकोले के भन्नुभयो र तपाईँहरू आइसकेपछि के पाउनुभयो?
बाँचेकोले त अब खासै अब त्यस्तो अब हुसुकै फुटिएको गिदी निक्लिने अवस्था थियो भने कसैको चाहिँ हात खुट्टा सबै दुवै सबै भाँचिएको, कसैको कम्मर भाँचिएको, लास चाहिँ यत्र तत्र।
ए
यहाँको अवस्था हेर्दाखेरि, यहाँको यो भूगोलको अवस्था देख्दाखेरि हामी त्यत्तिकै लडे पनि हामी चाहिँ अब बच्ने अवस्था छैन।
भिडबाट एकदमै तलसम्म जाँदा लडे पनि हो, छैन
त्यसमाथि झन् अझ ट्र्याक्टरकोमा सवार गरेर।
हो, हाम फालेर बाँच्न सफल हुनुभयो।
हजुर,
उहाँले यहीँ हाम फाल्नु भएको रहेछ कि कस्तो अवस्थामा बाँच्नुभयो? तपाईँलाई त सुनाउनु भयो होला।
म उहाँलाई एकछिन बसेर उहाँसँग म कुरा पनि गरेँ।
हजुर हो, हजुर।
उहाँसँग उहाँ चाहिँ मैले आफै सोधेँ।
आएपछि मात्रै चुलो बोल्ने अवस्थाका श्रमिकहरूको ज्यान गएको छ।
थियो हजुर,
यो सन्दर्भमा यहाँ पटक पटक यो दुर्घटनाग्रस्त क्षेत्र पनि भन्ने सुन्यौँ हामी।
गर्ने मान्छे एउटा मजदुर गर्ने मान्छेले एउटा कुनै ठेकदारको निम्ति, कुनै एउटा संस्थाको निम्ति एउटा काम गर्न आएको छ भने त्यसलाई चाहिँ कुनै न कुनै कोणबाट पक्कै पनि एउटा राहत चाहिँ दिनपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हो, एकदमै।
अब हामी पनि यहाँ
विश्वका विभिन्न ठाउँहरूबाट जोडिनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म सन्तोष शर्मा। समतामूलक समाज निर्माणको हाम्रो अभियान समता टेलिभिजनको यो अर्को नयाँ श्रृङ्खलामा आज हामी प्युठानमा भएको एउटा ट्र्याक्टर दुर्घटना जसले गर्दा एउटा गाउँ नै शोकमा डुबेको खबरलाई लिएर उपस्थित भएका छौँ दर्शकवृन्द, जहाँ ट्र्याक्टर दुर्घटना भयो, 6 जना एकै गाउँका युवाहरूले ज्यान गुमाएका छन् दर्शकवृन्द। सँगै चालक सहित 7 जनाले ज्यान गुमाएको खबर हो जो तपाईँले विभिन्न मिडियाहरूबाट पनि हेर्दै आइरहनु भएको एउटा खबर, जहाँ यति बेला रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 को बाइजा भन्ने स्थानका 6 जना युवाहरूको एउटै चिहान भयो। सँगसँगै त्रिवेणी गाउँपालिका 2 बाकुलका एकजना ट्र्याक्टर चालकको पनि ज्यान गयो दर्शकवृन्द। ट्र्याक्टरमा सवार 8 जना मध्ये 7 जनाको एउटै चिहान भयो र एकजना भने बाँच्न सफल भए दर्शकवृन्द। दर्शकवृन्द, घटना निकै कारुणिक छ। मजदुर ज्याला मजदुर गरेर आफ्नो परिवार पाल्ने सपना बोकेका मजदुरहरूको सपना खरानी जस्तै भएको छ दर्शकवृन्द। यति बेला यो एउटा दुःख अनि पीडादायीले भरिपूर्ण एउटा घटना हो र एउटा रिपोर्ट हो तपाईँका लागि हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामी त्यही घटनास्थलमा आइपुगेका छौँ जहाँ 7 जनाले ज्यान गुमाउनु परेको छ। त्यही घटना घटिसकेपछि लगत्तै खबर पाइसकेपछि रातिमा पनि यहाँ घटनास्थल आइपुग्नु भएको र बिहान त्यो लासलाई समेत उद्धार कार्यमा खटिनु भएको, अनवरत रूपमा घटना सुनिसकेपछि लगत्तै अनवरत रूपमा यो घटनामा खटिनुभएका यहाँका जनप्रतिनिधि हुनुहुन्छ। गोदावरी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य विष्णु खनाल हुनुहुन्छ हामीसँग। हामी यही घटनास्थलबाटै यो भिडियोलाई लिइरहेका छौँ। तपाईँले कति बेला यो घटना थाहा पाउनुभयो अनि त्यसपछि के के भयो, यसको बारेमा थोरै घटनाको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न सर। अनि
म घरमा सुतिरहेको थिएँ।
हजुर हजुर, कति बजेको कुरा हो?
राति 1 बजे मलाई चाहिँ अप्रपोस्ट खालबाट त्यहाँको अस्टाफ र त्यहाँको एकजना सिपाही सर आएर मलाई उठाउनु भयो।
ए ए ए ए ए
उठाइसकेपछि विष्णु सर त्यहाँ चाहिँ गाडी एक्सिडेन्ट भएको छ, त्यहाँ चाहिँ गइदिनु पऱ्यो भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि मैले जानकारी पाए लगत्तै म उहाँसँगै आफ्नो बाइक स्टार्ट गरेर चाहिँ म यहाँ आइपुगेँ।
हजुर हजुर, यहाँ आउनुभयो।
यहाँ
हजुर, यहाँ आउँदा कस्तो थियो त्यो घटना?
आइपुगिसकेपछि हामी यो हाम्रो लोकेसन यहाँ चाहिँ अब कुहिरो लगाएको, हुस्सु लगाएको, बर्खाको मौसम होइन, पानी पनि पऱ्यो, सिपसिप पानी परेको अवस्था थियो।
ए हजुर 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 हजुर,
र हामी बाइक चाहिँ अलि तल लगेर एकजना 3 नम्बर वडा सदस्यको घर नजिकै बाइक त्यहाँ राखेर तल जङ्गलको बाटो चाहिँ हामी यता आयौँ।
ए ए ए ए ए हजुर हजुर,
आइसकेपछि बाटो निकै अप्ठ्यारो थियो। त्यहाँको भौगोलिक अवस्था तपाईँले देखिराख्नु भएको छ।
एकदम एकदम उताबाट जाँदा।
यहाँ चाहिँ हजुर एकदमै अप्ठ्यारो थियो, बुट्टाहरू समातेर आउनुपर्ने अवस्था थियो।
हजुर हजुर हजुर
हामी चाहिँ स्वर्गद्वारी इलाका प्रहरी कार्यालयका सैसाब अनि अप्रपोस्ट खालाका असापहरू अनि भिङ्री इलाका प्रहरी कार्यालयका सैसाब, त्यहाँका असापहरू, त्यहाँहरूको टिममा हामी पनि आयौँ।
हजुर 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 हजुर
आइसकेपछि यहाँ चाहिँ हरे राम भन्ने बाहेक अरू कुनै हामीसँग विकल्प भएन।
विकल्प थिएन।
भौगोलिक अवस्था कारणले र कुनै जीवित व्यक्तिले चाहिँ देख्न सकिएन त्यहाँ। साह्रै दर्दनाक घटना घट्यो। त्यसकारण हामी
तपाईँहरूले यहीँबाट देख्नुभयो कि उहीँ तल पुग्नु पर्यो?
होइन, हामी स्पोटमा, हामी वहीँ स्पोटमा गयौँ।
तल पुग्नुभयो।
हजुर, हामी वहीँ स्पोटमा पुगिसकेपछि
शवहरू कस्तो अवस्थामा थिए सर? भन्नाले च्यापिएको अवस्थामा, कोही एउटा माथि अलिक तल तल त्यस्तो खालको थियो कि एकै ठाउँ नजिक नजिक थिए कि शवहरू?
हजुर चारवटा लास चाहिँ एकै ठाउँमा चापिएको थियो।
ए ए ए
एउटा लास चाहिँ अलि माथि थियो, एउटा लास अलि तल, एउटा लास चाहिँ ट्रली लिएर चाहिँ भएको अवस्था थियो।
हजुर हजुर ए ए
कसैको चाहिँ टाउकै फुटिएको गिदी निक्लिने अवस्था थियो भने कसैको चाहिँ हात खुट्टा सबै दुवै सबै भाँचिएको, कसैको कम्मर भाँचिएको, लास चाहिँ यत्रतत्र अवस्थामा छरिरहेको अवस्था चाहिँ थियो सर।
ए ए ए उहाँहरूलाई ट्र्याक्टरले नै दाबेर होइन, भन्नाले उहाँहरू खस्नुभयो, त्यही ट्र्याक्टरले फेरि माथिबाट उहाँहरूलाई दाबेको अवस्था जस्तो मानिन्छ होइन घटना हेर्दा, उहाँहरूको फुटेको टाउको यताउता हेर्दा
हजुर, ट्र्याक्टरबाट हजुर घटना हेर्दा हजुर त्यसै पनि यहाँको अवस्था हेर्दाखेरि, यहाँको यो भूगोलको अवस्था देख्दाखेरि हामी त्यत्तिकै लडे पनि हामी चाहिँ अब बच्ने अवस्था छैन।
भिडबाट एकदमै तलसम्म जाँदा लडे पनि हो। छैन छैन
त्यसमाथि झन् अझ ट्र्याक्टरकोमा सवार गरेर आएका 7 जना चाहिँ यहाँबाट चाहिँ अब पल्टे लगत्तै छ।
हो। एकजना बाँच्नुभयो भन्ने छ, जो एकजना हुनुहुन्छ उहाँ भाग्नुभयो भन्दा पनि हाम फालेर बाँच्न सफल हुनुभयो।
हजुर,
उहाँले यहीँ हाम फाल्नु भएको रहेछ कि कस्तो अवस्थामा बाँच्नुभयो? तपाईँलाई त सुनाउनु भयो होला।
म उहाँलाई एकछिन बसेर उहाँसँग म कुरा पनि गरेँ।
हजुर हो, हजुर
उहाँसँग उहाँ चाहिँ मैले आफै सोधेँ, तपाईँ कसरी बाँच्न सफल हुनुभयो, त्यही ट्र्याक्टरमा अरू 7-7 जना मर्ने बेला तपाईँकोलाई कसरी बाँच्नुभयो, त्यो अवस्थामा तपाईँ के गर्नुभयो भन्ने खालको मैले उहाँसँग क्वेसन गरेँ।
हजुर तपाईँ कसरी बाँच्नुभयो? हजुर
क्वेसन गरिसकेपछि उहाँले चाहिँ म चाहिँ पछाडि ट्रलीमा थिएँ र ट्रलीले चाहिँ ट्र्याक्टर जम्प गर्ने बेलामा ट्रली हुत्तायो। हुत्ताइसकेपछि म बाटोको ढिकमा गएँ र एउटा त्यो पोल छ जुन यो पोल देखिरहनु भएको छ, यो पोललाई चाहिँ म समातेर म बाँच्न चाहिँ सफल भएँ।
ए ए ए ठिक ठिक ठिक, त्यता पक्र्नुभयो।
म बाँचिसकेपछि मैले तल हेर्ने बेलामा ट्र्याक्टरले चाहिँ ढुङ्गामा ठोकिएको झिल्का उठ्यो।
ओहो हो,
मैले अरू केही पनि मैले चाहिँ होस मैले पाउन सकेन।
उहाँको होसै भएन हो।
त्यसकारण मैले आफ्नो त्यहाँ क्याम्पमा रहेका साथीहरूलाई खबर गरेँ। खबर गरिसकेपछि उहाँहरू पनि आउनुभयो भन्ने खालको कुरा चाहिँ उहाँमा चाहिँ त्यस्तो किसिमको आएको थियो। उहाँले गरे एन्सर चाहिँ
उहाँलाई सोध्नुभयो तपाईँले, जस्तै उहाँहरू कहाँबाट आउनुभयो, कसरी यो घटना हुन पुग्यो, यो बारेमा के भन्नुभयो उहाँले जो बाँचेकोले?
मैले सोधेँ। हजुर, उहाँहरू चाहिँ के रहेछ भनेपछि आजभन्दा 15 दिन पहिले यो स्वर्गद्वारी भिङ्री स्वर्गद्वारी सडक खण्डमा एउटा पिच गर्ने, यो जे देख्नु भएको छ यो पिचको काम चलिरहेको छ।
हजुर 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 एकदम एकदम हजुर हजुर यसकै ठेक्कामै हो,
यो पिच गर्ने क्रममा चाहिँ उहाँहरू चाहिँ एउटा लेबर श्रमिकको रूपमा, मजदुरको रूपमा आउनुभयो।
श्रमिकको रूपमा मजदुर हो।
उहाँहरूले चाहिँ काम गरे 15 दिन मात्रै भएको रहेछ।
हजुर हजुर
त्यसपछि आउँदै गएको यो अस्ति मात्रै भर्खर गयो साउने सङ्क्रान्ति।
ए हजुर हजुर
साउने सङ्क्रान्ति मान्नको लागि उहाँहरू चाहिँ यो मसान्तको दिन चाहिँ उहाँ घर जानुभयो।
घर जानुभयो, घर जानुभयो।
घर गइसकेपछि सङ्क्रान्ति मानेर हिजो चाहिँ धरमपानीसम्म उहाँहरू चाहिँ घरबाट पैदल हिँडेर आउनुभयो। पैदल हिँडेर आइसकेपछि यहाँ चाहिँ उहाँहरूले चाहिँ ट्र्याक्टर हामीले साह्रै थकै लाग्यो, हामीले ट्र्याक्टर भए पनि व्यवस्था गरिदिनु पऱ्यो भनेर अनुरोध गर्नुभएको रहेछ।
गरिदिनु पर्यो। ए ए
त्यस कारण चाहिँ त्यो ट्र्याक्टर चाहिँ ल्याउन आएको रहेछ। ट्र्याक्टरमा बसिसकेपछि चाहिँ अब यहीँनिर नआइपुग्दै चाहिँ ट्र्याक्टर दुर्घटना हुन पुग्यो।
दुर्घटनाको कारण के हुनसक्छ सर? जस्तै कुहिरो भन्ने पनि छ होइन, कुहिरो लागेर ड्राइभर देखेन भन्ने पनि छ। बाँचेकोले के भन्नुभयो र तपाईँहरू आइसकेपछि के पाउनुभयो?
बाँचेकोले त अब खासै अब त्यस्तो अब हुस्सुकै कारण भन्ने खालको कुरा गर्नु हो, तर हाम्रो मूल्याङ्कनमा सबै कुरा यहाँ चाहिँ मिक्स भए जस्तो देखिएको छ।
ए ए ए
किनभने अब बर्सातको समय हो, हुस्सु लाग्छ, त्यो पनि एउटा कारण हो।
हो
हुस्सुमाथि सङ्क्रान्तिको कारण घरबाट केही मदिराहरू लिएर उहाँहरूले चाहिँ रोमान्टिकको रूपमा खाँदै पनि आउनु भएको थियो कि जस्तो पनि लाग्यो।
हो हो
एउटा दुईवटा कारण त्यो हो।
हजुर
त्यसको कारण यहाँ मोडको हिसाबले उहाँहरूले चाहिँ सिधै देख्नु भएन, हुस्सुकै कारणले चाहिँ देख्नु भएन।
देख्नु भएन।
त्यस कारण चाहिँ ट्र्याक्टर चाहिँ तल पुग्न चाहिँ पुग्यो भन्ने खालको हाम्रो मूल्याङ्कन हो। त्यही हो सर।
रातिको समय होइन, यस्तो किसिमको एकदमै अकल्पनीय दुर्घटना भएको छ।
हजुर
अहिले एउटै गाउँका 6 जना मृत्यु भएको छ। सबैभन्दा दुःखद पक्ष अझ एउटा मजदुरको ज्यान गएको छ, जसले गर्दा परिवारमा अघि एकजना दिदी आउनुभयो, उहाँले आफ्नो श्रीमानलाई बरु म यहीँबाट मर्छु, अब श्रीमानले कमाउने थियो त्यो पनि गुम्यो, अब हामी कसरी बाँच्ने भन्ने खालका अब विलाप गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
घटनाको प्रकृति हेर्दा बिचरा जो मृतक हुनुहुन्छ उहाँहरूले न्याय नपाउने जस्तो पनि देखिन्छ। मतलब ट्र्याक्टरमा 6-7 जना होइन, त्यो सवारी साधन पनि होइन होइन।
अब हजुर हजुर होइन,
त्यस कारणले अब तपाईँ एउटा जनप्रतिनिधिका नाताले एउटा दुःख भएको परिवारलाई सम्झेर कस्तो भइदिए हुन्थ्यो, अब उहाँहरूलाई केसम्म, परिवारलाई केसम्म सम्बोधन भए हुन्थ्यो भन्ने तपाईँको लागेको व्यक्तिगत विचार?
हजुर। अब काम गर्ने मान्छे, एउटा मजदुर गर्ने मान्छेले एउटा कुनै ठेकदारको निम्ति, कुनै एउटा संस्थाको निम्ति एउटा काम गर्न आएको छ भने त्यसलाई चाहिँ कुनै न कुनै कोणबाट पक्कै पनि एउटा राहत चाहिँ दिनपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हो, एकदमै।
अब हामी पनि यहाँ आइसकेपछि अब हाम्रो एकजना भाइको चाहिँ यहीँकै स्थानीय भाइ हो, उद्धार गर्ने क्रममै माथिबाट ढुङ्गो पल्टेर चाहिँ उसको टाउकोमा चोट लागेको छ। बिहानै हामीले चाहिँ उहाँलाई चाहिँ हस्पिटल आज बिहान उद्धार गर्ने बेला अझ घाइते हुनुभयो।
आजै ए उद्धार गर्ने बेला पनि एकजना अझ घाइते हुनुभयो। ओहो हो,
3 जना के अरे बिहान 3 बजीतिर हामी चाहिँ सँगै हिँडिरहेका थियौँ।
हजुर।
माथिबाट ठुलै ढुङ्गो चाहिँ खसिरहेको थियो। त्यो ढुङ्गो चाहिँ बिचमा टुक्रेर गइसकेपछि सानो ढुङ्गा लगाएर मात्र उहाँ बच्न सफल हुनुभयो। त्यो ढुङ्गो सँगै जान्थ्यो भने हामी पनि त्यहीँ चाहिँ अब मर्ने अवस्था हुन्थ्यो। अर्को कुरा यहाँको भौगोलिक अवस्था यस्तै छ, त्यस कारणले गर्दाखेरि सवारी साधन चलाउने चालकले पनि अलिकति ध्यान चाहिँ दिनपर्छ भन्ने चाहिँ हाम्रो सुझाव हो, उहाँहरूलाई सल्लाह हो।
दर्शक हामी एकैछिन यो घटनास्थलतिर लैजान्छौँ, उहाँले अलिकति यसलाई अलिकति हामीलाई देखाइदिनु हुनेछ। यहाँबाट घटना घट्यो होइन सर? यहीँबाट
हजुर हो, यहीँबाट हो। हजुर,
तपाईँहरू उद्धार गर्ने बेला बिहान राति आइपुग्नु भयो।
हामी राति 1 बजे ठिकै यहाँ आइपुगेका थियौँ।
बिहान कति बजी उद्धार भयो?
बिहान त हामीले चाहिँ 5 बजे चाहिँ जिल्ला प्रहरी कार्यालयबाट जनपद प्रहरीहरू डिएसपी साहबको कमानमा आउनुभयो। अनि हाम्रो स्वर्गद्वारी नगरपालिकाको नगर प्रमुख नेत्रबहादुर रोकाए, 7 नम्बरका वडा अध्यक्ष, रेड क्रसका साथीहरू पनि आउनुभयो, सशस्त्र प्रहरी आउनुभयो, नेपाल आर्मीका टिमहरू आउनुभयो र यहाँका स्थानीय बासिन्दाहरू, यहाँका जनप्रतिनिधिहरू सबै मिलेर चाहिँ हामी बिहान 6 बजे मात्रै हामी गैँटी लिएर बाटो बनाएर यहाँ चाहिँ आएर अनि डोरीहरू लिएर
हजुर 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 ए हजुर हजुर। निकाल्दाखेरि अप्ठ्यारो भयो होला है यहाँबाट त।
एकदम यहाँबाट निकाल्न मिलेन।
हजुर,
हामीले चाहिँ रसी ल्याउँ, 100 मिटर जति रसी किनेर ल्याइसक्यौँ। ल्याइसकेपछि उहाँहरूलाई चाहिँ बाँधेर प्लास्टिकमा बेरेर बाँधेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले ठाउँ स्टेप बाई स्टेप लग्दै चाहिँ गाडीमा राख्न चाहिँ सफल भएको छ।
भनेर त्यहाँबाट यही बाटो भएर रेस्क्यु गरियो।
यो बाटो भएर गरेन सर, योदेखि तल त्यो गोरेटो बाटो देख्नुभयो तल, त्यो बाटो हुँदै चाहिँ हामीले उता पर हजुर गाडी चाहिँ पर हजुर त्यहाँ डाँडा खर्क भन्ने ठाउँ छ, त्यहाँ गाडी लिएर त्यहाँमा चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्ने चाहिँ सफल भयो सर त्यसमा।
ए ए ए हजुर हजुर, उतापट्टिबाट पर लगियो। ए ए चालकको पनि ज्यान गएको छ होइन?
हजुर
एउटा घटना निकै दुःख लाग्दो घटना छ जहाँ श्रमिकहरूले ज्यान गुमाएका छन्, जसको घरमा यही परिवार, यही सदस्यहरूले काम गरेर मात्रै कमाएपछि मात्रै चुलो बोल्ने अवस्थाका श्रमिकहरूको ज्यान गएको छ।
हजुर, यहीँबाट कमाएको हजुर थियो। हजुर
यो सन्दर्भमा यहाँ पटक पटक यो दुर्घटनाग्रस्त क्षेत्र पनि भन्ने सुन्यौँ हामीले, यहाँ धेरै पटक घटना पनि घटिराखेको छ होइन?
हजुर हो, हजुर
हुन त पिच हुँदैछ, मेन्टेनेन्सको काम हुँदैछ, अबका योजनाहरू के हुन सक्छन्?
हजुर
तपाईँहरूले अब अलिकति यो घटना भइराख्ने ठाउँ पनि हो होइन, यसलाई अलि बाटो चौडा बनाएर अन्य योजना त्यस्ता केही तपाईँ एउटा जनप्रतिनिधिको नाताले यहाँ यस्ता दुःखद घटनाले तपाईँहरूलाई पनि सधैँ दुःखी बनाइराखेको छ, के सोचिरहनु भएको छ यो घटनाबाट?
हजुर हजुर हजुर। अब यो विषयमा त यो बाटोको काम चाहिँ अब हाम्रो तीव्र रूपमा यो निर्माणको कामहरू भइराखेको छ।
हजुर हजुर,
त्यस कारणले गर्दा यहाँ पर्याप्त ट्राफिक सिग्नलहरू पनि नभएको अवस्था चाहिँ हो।
हो हो,
अनि पिचको काम पनि आधा आधा मात्रै भएको छ, तपाईँले देख्नुभयो, पुरै कम्प्लिट रूपमा अझै भइ नसकेको अवस्था नि हो।
ट्र्याक्टरै छिर्ने जसरी पनि लगाइएछ यो, जस्तै यो पिलर छ नि, पिलर पनि ठिक तरिकाले लागेनन् कि जस्तो पनि छ होइन त?
हजुर हजुर, अब त्यो यो सडक डिभिजन कार्यालयले नै अब उसको यसको निरन्तर रूपमा अनुगमन गरेको छ।
हजुर हजुर
अब उसको निगरानीमा चाहिँ यो काम भइरहेछ।
हजुर,
यसको चाहिँ बिल अझै पास भइसकेको छैन। त्यस कारणले गर्दा नै अहिले भर्खर हामीले चाहिँ त्यसमा प्रश्नवाचक चिन्ह खडा गर्न हुन्न कि भन्ने जस्तो नि लाग्छ।
छैन छैन, हजुर हजुर।
अब यत्तिकैमा यो बिल पास हुन्थ्यो, यही काम अधुरो छोडेर चाहिँ अन्यत्र ठेकदारी भागेर हिँडिदिन्थ्यो भने अब हामीले पनि शङ्का गर्ने ठाउँ हुन्थ्यो। अब उसलाई हामीले भनेअनुसार उसले चाहिँ काम भइराखेकै छ, काम कम्प्लिट भएन भने बल्ल हामीले त्यति बेला भन्नुला भन्ने खालका चाहिँ भएका छन् त्यस्ता कुरा।
सर अब जस्तै मैले दोहोऱ्याउन र तपाईँलाई प्रश्न गर्न खोजेको के भने पटक पटक दुर्घटना भइरहने यो ठाउँ क्षेत्र, जस्तै यहाँबाट खस्यो भने सम्भावनै छैन, तल त्यति तल अप्ठ्यारो अवस्थामा छ भने हामीले कम्तीमा पनि जस्तै यस्तै मान्छे अनियन्त्रित हुँदा अनकन्सियस हुँदाखेरि ठोक्किँदा पनि केही हदसम्म बच्न सक्ने खालका त्यस्ता सेफ्टीहरू हामीले यहाँ निर्माण गरिनुपर्छ, त्यो किसिमले हुनुपर्छ भन्ने पक्षमा तपाईँहरूको आवाज पनि हुनुपर्छ।
हजुर, छैन छैन। हजुर हो, एकदम हो, एकदम हजुर हो।
र सँगसँगै त्यो भयो भने सायद बच्न सक्ने केही अवस्था त हुन्थ्यो होला, होइन?
धेरै अवस्था हुन्छ। हामीले अलिकति त्यसलाई पनि ख्याल गरिदिनुपर्छ एउटा राज्य पक्षबाट, र अर्को पक्षबाट चाहिँ अलिकति गाडी चालकहरूले पनि अब अलिकति आफूले गर्ने कर्तव्यहरू के हो भन्ने खालको ट्र्याक्टरमा सात सातजना चाहिँ अब नराख्न पर्थ्यो, त्यो चाहिँ एकदम दुःखदायी कुरा हो।
एकदमै हो, के खालको नराख्न पर्थ्यो,
त्यो घटना घटिहाल्यो, नघट्नु थियो, तर त्यसरी चाहिँ ट्र्याक्टरमा त्यतिकाजना चाहिँ नराख्न नआएको भए तिनीहरूको चाहिँ ज्यान पनि बच्थ्यो।
नआएको भए
र अर्को कुरा रोल्पाको बाइजाबाट चाहिँ यहाँसम्म हिँड्दै आउने व्यक्ति हिँतीबाट त त्यो क्याम्पसम्म त हिँड्दै गए पनि हुन्थ्यो।
उहाँसम्म हिँडेको भए पनि
अब अलिकति उहाँहरूको पनि कतै लापरवाही हो कि भन्ने पनि हो।
हुन्थ्यो भन्ने।
अब यसमा पटक पटक चाहिँ प्रशासनले पनि त ट्र्याक्टरमा मान्छे बसाल्न हुन्न भनेर उसले चाहिँ निगरानी गरिराखेको अवस्था पनि हो। फेरि त्यसमा चाहिँ हामीले पनि अलिकति आफ्नो कर्तव्यलाई भुल्यौँ र अलिकति टाढा गयौँ कि भन्ने पनि हामीले लागेको हो।
हो।